75औं स्वतन्त्र दिवसको उपलक्षमा राज्यसभा सांसद शान्ता छेत्रीले सम्पूर्ण पहाड़वासी लगायत देशवासीप्रति बधाई अनि शुभकामना व्यक्त गर्दै भाइचाराको सन्देश दिएकी छन्।
सबैलाई जय गोर्खा। र भोलि स्वतन्त्र दिवस 75वां र स्वतन्त्र दिवसको पूर्व सन्ध्या नै भनौँ र सम्पूर्ण हाम्रा पहाडवासी, डुवर्सवासी, तराईवासी अनि हाम्रो भारतवर्ष साथसाथै विश्वमा छरिएर बसेका सबै सबै गोर्खे सन्तान, साथसाथै अन्य सम्प्रदायका सबै सबै दाजुभाइ दिदीबहिनीहरू सबै सबैलाई 75वां स्वाधीनता दिवसको मेरो अग्रिम तपाईहरूलाई शुभकामना अनि बधाई टक्राउन चाहन्छु। र भारत स्वाधीन भएको 75 वर्ष पुग्यो, पुग्न लागिरहेछ, भोलि पुग्न गइरहेछ। र यो भारत स्वाधीन बनाउनका निम्ति सम्पूर्ण देशवासीमा ले पनि आफ्नो प्राणको आहुति दिए। भारत स्वाधीन गर्नका लागि धेरै आन्दोलन गरे, जसमा हाम्रा गोर्खा समुदायका पनि धेरै व्यक्तित्वहरू, धेरै मानिसहरू हाम्रो देश स्वाधीन बनाउनका निम्ति हाम्रा गोर्खे सन्तान जस्तै भयो हाम्रो खरसाङकै भनौँ सावित्री देवी, सर्जु पोद्दार अनि उहाँका श्रीमती, साथसाथै मायादेवी छेत्री, साथसाथै स्वर्गीय दलबहादुर गिरी, दुर्गा मल्ल, लेफ्टिनेन्ट कर्नेल धनसिंह थापा, भगत वीर लामा, भीमसिंह राणा, त्यस्तै प्रकारले गागा छिरिङ डुक्पा, यस्ता धेरै धेरै हाम्रा गोर्खे सन्तान सपुतहरू छन्। उहाँहरूले हाम्रो देशको स्वाधीन गराउनका निम्ति आफ्नो प्राणको आहुति दिए, शहीद भए र उनीहरूलाई पनि आजको यो भोलिको जुन चाहिँ स्वाधीनता दिवसमा हामी सम्झना गर्नुपर्छ। उहाँहरूले दिएको बलिदानलाई हामीले कदापि भुल्नु हुँदैन र म उहाँहरूलाई पनि मेरो हार्दिक श्रद्धाञ्जली सम्पूर्ण पहाडवासीको तर्फबाट पनि उहाँलाई भावभीन हार्दिक श्रद्धाञ्जली टक्राउँदै फेरि पनि सम्पूर्ण हाम्रा गोर्खे सन्तान भनौँ, साथसाथै भारतवर्षमा बसेका बसोबास गर्ने सम्पूर्ण जनतालाई नै मेरो 75वां स्वतन्त्र दिवसको हार्दिक बधाई अनि अभिनन्दन टक्राउन चाहन्छु।